परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रा पापहरूलाई पखालिकन हामीलाई स्वर्ग जानलाई तयार पार्नुहुने परमेश्वर र स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन अन्य युट्युबमा अनि सामाजिक सञ्जालमा जहाँ जहाँ जोइन हुनुभएको छ यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। आज परमेश्वरको वचन हामी सुन्नेछौँ फेरि पनि यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकमा हामी हेर्दैछौँ। अहिलेको समयमा यूहन्नाको पुस्तकको हामी 18 अध्यायमा छौँ। आज हामी 18 अध्यायको 19 देखि 24 सम्मलाई हेर्नेछौँ। प्रियजनहरू, यहाँसम्म हामी यूहन्नाको पुस्तकलाई हेर्दै गर्दा प्रभु येशूलाई मानिसहरूले समातेर लगिसकेका छन्। अनि मानिसहरू आएर गेत्समनीमा मानिसहरू आएर उहाँलाई समातेर बाँधेर लगेका छन्। कहाँ लगे त? सबभन्दा पहिला कहाँ लगे त भन्दा प्रधान पुजारी भन्ने एकजना मान्छे हन्नासकोमा लगे। हन्नास भनेको किन प्रधान पुजारी भन्ने एकजना मान्छे भनेर भनियो त? प्रियजनहरू, यो हन्नासलाई पनि यहाँ प्रधान पुजारी भनिएको छ। तपाईँले 19 पदमा हेर्नुभयो भने अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र त्यहाँका शिक्षाका विषयमा सोधे भनेर भनिएको छ। ती हन्नास हुन्, ती हन्नास प्रधान पुजारी थिए कि नै? अनि तर पनि यहाँ प्रधान पुजारी भनेर भनिएको छ। त्यसकारण यसको रहस्यको साथसाथै अन्य रहस्यका कुराहरू पनि तपाईँहरूको माझमा म आज बताउन गइराखेको छु। प्रियजनहरू, आज त्यसैले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 18 अध्यायको 19 देखि 24 सम्म, जसको शीर्षक रहेको छ अन्याय विरुद्ध सामना गर्ने हतियार। अन्याय विरुद्धको सामना गर्ने हतियार। कुन चाहिँ हतियारले अन्याय विरुद्ध सामना गर्न सकिन्छ? के बन्दुकले हो कि बमले हो कि केले हो त? आज हामी सिक्नेछौँ। अथवा अर्थकै चिजले हो? केले चाहिँ हतियार, के चाहिँ हतियार हो त हामीहरूको लागि? प्रियजन, आजको वचनको भाग रहेको छ 203। अनि यो 203 वचनको भागमा हामी हेर्दै गरेका छौँ 18 देखि 19 देखि 24 सम्म 18 भाग। प्रियजनहरू, यसमा सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यूहन्ना 18 को 19 देखि 24 सम्मको घटना जुन छ, एउटा संरचना, एक प्रकारको अनौपचारिक अदालत जस्तो छ। फेरि पनि सुन्नुहोस्, एउटा संरचना यस्तो बनेको छ जुन चाहिँ अनौपचारिक अदालत जस्तो छ। किन? किनभनेदेखि म तपाईँलाई यो रहस्य भनिहालौँ कि किनकि पूर्व त्यो प्रधान पुजारी भन्ने जुन शब्द 19 पदमा लेखिएको छ, ऊ वास्तवमा प्रधान पुजारी होइन थियो। तर ऊ चाहिँ को थियो त भन्दा पूर्व प्रधान पुजारी थियो, भूतपूर्व प्रधान पुजारी र वर्तमान पुजारीको चाहिँ ससुरा। ओके, भूतपूर्व प्रधान पुजारी अहिलेको वर्तमान पुजारीको चाहिँ त्यो बेलाको वर्तमान पुजारी कैफायस भन्ने थियो, कैफाया भन्छ, उसको चाहिँ ससुरा। र येशूलाई उसकोमा लग्यो सबभन्दा पहिला अनावश्यक ठाउँमा, अनौपचारिक अदालतमा, जहाँ प्रधान पुजारीमा कहाँ भनेर त हन्नासको कम्पाउन्डमा लग्यो प्रियजनहरू। र यसले उहाँलाई औपचारिक प्रधान पुजारीकोमा पठाइएको र अनि उसले चाहिँ त्यहाँ चाहिँ सोधखोज गरिसकेपछि अनि बल्ल केफायाकामा पठाइएको कुराहरू छ वर्तमान अथवा त्यो बेलाको प्रधान पुजारीकोमा। यस खण्डमा येशूले के गर्नुहुन्छ त भन्दा पारदर्शिता, सत्यताद्वारा शत्रुहरूको के गर्नुहुन्छ त भन्दा असत्यतामाथि के गर्नुहुन्छ त भन्दाखेरि विजय प्राप्त गर्नुहुन्छ। त्यो हतियार प्रयोग गर्नुभएको छ। आक्रोश र अन्यायसँग तुलना गरिएको के कुरा छ त भन्दा मानव जाति जहिले पनि आक्रोश र अन्यायपूर्ण हुन्छ। मानव जाति जतिसुकै आक्रोशित र अन्यायपूर्ण भए तापनि परमेश्वरको पारदर्शिता कहिले पनि हट्दैन, परमेश्वरको सत्यता कहिले पनि हट्दैन। जो मानिस छ त्यसले चाहिँ आक्रोश हुन्छ र अन्याय गर्छ अरूलाई। जो परमेश्वर छ जतिसुकै अन्याय गरे तापनि उसको पारदर्शिता हट्दैन, सत्यता हट्दैन। भन्नुको मतलब प्रभु येशूमा पारदर्शिता पनि हटेको छैन, सत्यता पनि हटेको छैन। त्यसैले प्रभु येशूले यो प्रमाणित गर्दै हुनुहुन्छ कि म मान्छे होइन। मान्छेमा त आक्रोश आउँछ, मान्छेमा त अन्यायपूर्ण कुराहरू हुन्छ, त्यसकारण ममा त्यो हुँदैन। तिमीहरू सबै मेरा चेला हौ, मेरा छोराछोरी हौ, तिमीहरूले मलाई जे गरे पनि तिमीहरू मेरै त हौ।
परमेश्वरको भावना एकदम महान हुन्छ के, महान, मान्छेको जस्तो हुँदैन। त्यही कुरा परमेश्वर यहाँ झझल्को देख्नुभयो नि। सम्भवतः यो सोधपुछ हन्नासको बीचमा निवासमा भएको थियो र यो पूर्व प्रधान पुजारी भए पनि कस्तो मान्छे थियो त भन्दाखेरि वर्तमान पुजारी जत्तिकै प्रभावशाली थियो, प्रभावशाली व्यक्ति थियो। राजनीतिक हिसाबमा पनि प्रभावशाली व्यक्ति, धार्मिक हिसाबमा पनि प्रभावशाली व्यक्ति। आफ्नै ज्वाइँ चाहिँ के भनेदेखि प्रधान पुजारी भएको हुनाले ससुराको पावर उत्तिकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ के भने उसको प्रभाव चाहिँ खास गरिकन वास्तविक प्रधान पुजारी कैफाया भन्दा कम्ती चाहिँ देखिएको छैन। तर यो अनौपचारिक हो, तर यो औपचारिक होइन। अनि त्यसरी के त हन्नासलाई प्रधान पुजारी नै भनेर भनिन्थ्यो। त्यस कारणले गर्दाखेरि जे पहिला भनिन्थ्यो प्रधान पुजारी भनेर हन्नासलाई, उसलाई पनि प्रधान पुजारी अर्को भइसक्यो, ज्वाइँ भइसक्यो, तर पनि उसलाई प्रधान पुजारी नै भनिन्थ्यो। यसको मतलब हामीले यहाँ कन्फ्युज हुनुपर्ने कुरा के छैन भने दुईटा प्रधान पुजारी हो कि भन्ने कुरा जस्तो देखिन्छ, तर एउटै प्रधान पुजारी हो। त्यो चाहिँ को त भन्दा कैफाया अथवा कैफायास भनेर भनिन्छ। यसले के जनाउँछ त भन्दाखेरि प्रियजनहरू, त्यो प्रभु येशूलाई समातिसकेपछि चाहिँ कैफायाकामा लानुपर्ने माता उता कहाँ लगिरहेछ त भन्दा हन्नासकोमा, भूतपूर्व पुजारीकोमा लगिरहेछ, जहाँ लानुपर्ने नै थिएन। ओके, यसको मतलब के हो त भन्दाखेरि भूतपूर्व अनि वर्तमान पुजारी सबै शक्तिहरू भनौँ न, अगाडि हामीले हेरेका थियौँ कि गेत्समनी बगैँचामा को को मान्छे आएका थिए त भन्दाखेरि अन्य जाति र यहुदी सबै आएका थिए होइन। अनि त्यसले तिनीहरू सबै सुपर पावर भनेर भनिएको थियो। अब सुपर पावर या अर्को पनि थपियो, के थपियो त भन्दाखेरि भूतपूर्व के भने प्रधान पुजारी पनि थपियो। भने सबै शक्ति मिलेर के प्रभु येशूलाई सबै शक्ति मिलेर प्रभु येशूलाई चाहिँ मूर्ख बनाउन खोजिरहेका छन्, झुटो बनाउन खोजिरहेका छन्। तर प्रभु येशूले आफ्नो पारदर्शिता छोड्नु भएको छैन, आफ्नो सत्यता छोड्नु भएको छैन। यसले चाहिँ अन्याय, आत्मसंयम र भविष्यवाणीको पूर्ति गर्दछ। भनौँ यस्तो जुन अन्याय छ किन भइरहेछ त प्रभु येशूप्रति, त भविष्यवाणीको पूर्तिको लागि यी कुराहरू हुन जरुरी छ। के त भन्दा सुपर पावर, सबै कुरा अन्य जाति यहुदी सबै मिलेर प्रभु येशूलाई मार्नु पर्नेमा एकमत हुनुपर्नेछ। त्यसैले आउनुहोस् हामी आजको वचनलाई हेर्नेछौँ। हाम्रो आजको वचन रहेको छ तपाईँको माझमा तीनवटा पोइन्टबाट म तपाईँलाई दिन खोजिरहेको छु। र पहिलो पोइन्ट मेरो छ प्रधान पुजारीको सोधपुछ। 19 पदमा भनिएको छ प्रधान पुजारीको सोधपुछ। अब वचनले के भन्छ त? 19 पदले के भन्छ त भन्दा 19 पदले यस्तो भन्छ, अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाका विषयमा सोधे। प्रधान पुजारीले, अर्थात् यूहन्ना 18:19 प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँको शिक्षाको बारेमा सोधपुछ गरे भन्नुको मतलब यहाँ सोधपुछ गरे भन्ने जुन शब्द प्रयोग गरिएको छ अतीत कालमा प्रयोग गरिएको छ, एओरिस्ट टेन्स भन्छ जसलाई, त्यसमा प्रयोग गरिएको छ। भन्नुको मतलब के भनेदेखि त्यो चाहिँ उनले पहिलादेखि नै योजना बनाएर यो सोध्नै पर्छ, यो चाहिँ यसको शिक्षा चाहिँ के हो भनेर सोध्ने चाहिँ उसको साजिस अथवा षड्यन्त्रको कुराहरू हामी पाउँदछौँ। जस्तै एक औपचारिक र पूर्ण कार्य यिनीहरूको मतलब के भनेदेखि यो प्रश्न चाहिँ यसलाई मानिसहरूले के सोचिरहेको थिए भने यसले शिक्षा चाहिँ के दिइरहेछ, यसले शिक्षा चाहिँ के दिइरहेछ, सोध्नुपर्छ है भनेर मानिसहरूले पहिले फिक्स गरेको कुरा, त्यो प्रश्न फिक्स गरेको त्यही कुराहरू सबैले सोध्नेवाला छन्। यसको मतलब एओरिस्ट भनेको के हो त भन्दा अतीतकालमा फिक्स गरिएको कुरा, त्यस सोध्नलाई उनीहरूले तयार गरेको कुरा, अब त्यहाँबाट उनीहरू दायाँ बायाँ लाग्ने छैनन्। अचम्मको कुरा हेर्नुहोस् है, उनीहरूले प्रधान पुजारी भनाउँदो हो जुन चाहिँ के भनेदेखि हन्नासले के सोधिरहेछ भने तिम्रो शिक्षाको बारेमा बताऊ, तिम्रो शिक्षा के हो भनेर बताऊ। यसरी शिक्षाको बारेमा बताउनुको मतलब उनीहरू केमा इन्ट्रेस्टेड छन् भनेदेखि जानेर होस् नजानेर होस् बच्चा नै सोध्न बुझ्न खोजिरहेछन् होइन र। प्रभु येशूको शिक्षा बुझ्न खोज्नु भनेको मतलब त प्रभु येशूको वचन बुझ्न खोज्नु, योजना बुझ्न खोज्नु, परमेश्वरको योजना बुझ्न खोज्नु, यो सामान्य जिज्ञासा होइन, बरु उद्देश्यपूर्ण र रणनीतिक सोधपुछ हो। उनीहरूले रणनीतिक प्रकारले यसलाई फसाउन भनेर सोध्ने प्रश्न हो, तर उनीहरूले सोध्दैछन् चाहिँ के त परमेश्वरको वचन बारेमा सोध्दैछन्। यो चाहिँ माथि स्वर्गबाट रिमोट चलिरहेछ प्रियजनहरू।
यस सन्दर्भमा प्रधान पुजारी भन्ने कैफाया होइनन्, तापनि हन्नास चाहिँ के भनेदेखि लाई चाहिँ के भनेको छ, जनाइएको छ प्रधान पुजारी भन्ने, जुन चाहिँ पद 24 मा गएपछि स्पष्ट हुन्छ कि हन्नास चाहिँ प्रधान पुजारी होइनन्, कैफाया हुन् भन्ने कुरा पछि प्रष्ट हुन्छ, जहाँ येशूलाई बाँधेर कैफा कहाँ पठाइन्छ पछि। यद्यपि हन्नास चाहिँ औपचारिक रूपमा प्रधान पुजारी थिएनन्, उनको धार्मिक र राजनीतिक प्रभाव अझै बलियो नै थियो भन्ने कुरा मैले तपाईँलाई बताइसकेको छु। त्यस्तो व्यक्तिले राजनीतिक हिसाबले यो मान्छेले देशलाई खतम पार्दैछ कि भन्ने हिसाबले उनीहरूले सोधिरहेछन् तिम्रो शिक्षा के हो। आज हामी पनि त सोधिरहेछौँ कि प्रभु येशूको शिक्षा के हो। उनीहरूले नकारात्मक हिसाबले सोधिरहेछन्, हामी सकारात्मक हिसाबले सोधिरहेछौँ। हन्नासले सोधपुछ गर्ने सत्य खोज्ने प्रयासले होइन, बरु येशू विरुद्ध दोष कहाँ कहाँबाट कसरी लगाउन सकिन्छ भने रणनीतिक रूपमा पहिल्यै तय भएको, किनभने एओरिस्ट भनेपछि पहिल्यै तय भएको प्रश्न, रणनीति उनीहरूको त्यो अनुसारले प्रश्न सोधेको कुराहरू छ यहाँ। उहाँले येशूका चेलाहरू र शिक्षाको बारेमा सोद्धाखेरि उहाँको उद्देश्य धार्मिक शिक्षाको गहिरो अर्थ बुझ्ने होइन कि, तर यो उद्धार र मुक्तिको बारेमा सोध्न बुझ्नको लागि सोधेको होइन कि, राजनीतिक र धार्मिक खतरा चाहिँ येशूबाट कति हुँदैछ त भन्ने कुराको लागि सोधेको हो। प्रियजन, यसरी पद 19 र 24 मा बीचको अन्तरले के देखाउँछ त भन्दाखेरि 19 मा भएको प्रधान पुजारी भन्ने शब्द खासमा प्रधान पुजारी शब्द होइन, त्यो चाहिँ के भनेदेखि सोधपुछको प्रक्रिया एउटा चाहिँ हन्नासको गोप्य रणनीति मात्रै हो। लानुपर्ने केफाएकामा थियो, तर मानिसहरूलाई भनेर, किन चम्चे चाम्चे हुन्छन् नि, हो उनीहरूलाई भनेर म कहाँ ल्याऊ पहिला भनेर उसले त्यहाँ आफू कहाँमा ल्यायो, किनभने प्रधान पुजारी त आफ्नै ज्वाइँ त हो, के फरक पर्छ र मै कहाँ ल्याऊ पहिला। अनि उसको त्यहाँ पावर रबाब सधैँ पनि थियो। त्यसै कारणले गर्दाखेरि उसले चाहिँ अब यसलाई चाहिँ कुन प्रकारको चाहिँ अभियोग लगाउन मिल्छ भन्नको लागि र आफ्नो ज्वाइँलाई पनि सल्लाह दिन मिलोस् भन्नको लागि ऊ यसरी प्रश्न सोधिराखेको अवस्था छ। यसले के देखाउँदछ कि भने धार्मिक अधिकार भय र नियन्त्रणद्वारा दुरुपयोग गरिएको हुन सक्छ। धार्मिक अधिकार जुन छ नि, हन्नासले आफ्नो प्रधान पुजारी नभए तापनि भयले थर्काएर नियन्त्रण गरेर राजनीतिक पहुँचद्वारा ठुलो मान्छे भएर त्यस्तै गरिकन प्रधान पुजारीको रबाफ उसले अझै पनि चलाइराखेको कुराहरू पाउँदछौँ। यो किन भइरहेछ त भन्दा मत्ती 26:49 के भनिएको छ भने प्रधान पुजारीहरू र सञ्जालले, प्रधान पुजारी र उनीहरूको नेटवर्कले येशू विरुद्ध झुटा साक्षी खोज्दै थिए। कसले खोज्दै थिए? प्रधान पुजारीहरू भनेको पूर्व प्रधान पुजारी, प्रधान पुजारी, पछि हुने प्रधान पुजारी र उनीहरूको नेटवर्कले एकजना मात्रै प्रधान पुजारी होइन, उसको नेटवर्क, उसको सञ्जालले नै प्रभु येशूलाई विरुद्ध झुट्टा साक्षी खोज्दै थिए। प्रियजनहरू हेर्नुहोस् है, यो कुरा पुरा हुनको लागि त्यहाँ चाहिँ यो घटना घटेको छ। केही पनि बेकारमा भएको छैन, सबै अर्थपूर्ण छ। त्यसैले आजको मण्डलीका लागि पनि यो पदले के देखाउँछ त भन्दा सत्य प्राय शक्तिको अगाडि चुनौतीमा पर्छ। सत्य प्राय शक्तिको अगाडि चुनौतीमा पर्छ, अर्थात् जो सत्यमा हिँड्छ उसलाई शक्तिले चुनौती दिन्छ। त सत्य बोल्ने मान्छेलाई शक्तिले चुनौती दिइरहेको छ, इमान्दार मान्छेलाई सोर्स फोर्सले चुनौती दिइराखेको छ। यो हुन्छ। विश्वासीहरूले पनि हामीले विचार गर्नुपर्ने कुरा के छ भने कहिले कभा हामीहरू मण्डलीमा जाँदा सत्य कुरा गर्दा राम्रो काम गर्दा त्यस्तै किसिमले ठुलो चाहिँ के भनेदेखि सोर्स फोर्स चल्ने मानिसहरूले हामीलाई गलत व्याख्या गरिदिएको हुन सक्छ। तर हाम्रो के हुनुपर्छ? प्रभु येशू जस्तै स्पष्टता र अनुग्रहका साथ हामीले उत्तर दिनुपर्ने हुन्छ। प्रियजनहरू, त्यसैले पहिलो पोइन्टमा के भनिएको छ त भन्दाखेरि प्रियजनहरू, प्रधान पुजारीको सोधपुछ। प्रधान पुजारीको सोधपुछ भनेको के अर्थ बुझ्नुभयो त भन्दाखेरि जो प्रधान पुजारी नै थिएन ऊ प्रधान पुजारी भएर सोधपुछ गरिरहेछ। किन त्यसो भइरहेछ त भन्दा मत्ती 26:59 भएको जुन भनाइ छ, पद छ, त्यसमा भएको कुराहरू पुरा हुनलाई, के पुरा हुनलाई त भन्दा प्रधान पुजारीहरू र तिनीहरूको सञ्जालले प्रभु येशूलाई झुट्टा बनाउनलाई प्रश्नहरू एक एक गरेर सोध्दै थिए, खोज्दै थिए, उहाँको झुट्टा कुराहरू खोज्दै थिए, प्रमाणित गर्न खोज्दै थिए, कोसिस गर्दै थिए। प्रियजन हो, त्यसको लागि उनीहरूले कोसिस गरिराखेका छन्। दोस्रो पोइन्टमा हामी हेरौँ। दोस्रो पोइन्ट चाहिँ हाम्रो के छ भने 20 देखि 21 सम्मले लिएको छ।
त्यसमा सबभन्दा पहिला 20 पदमा हामी हेरौँ। 20 पदले के भन्छ त भन्दाखेरि 20 पदले भन्दछ येशूले तिनीहरूलाई जवाफ दिनुभयो। अब प्रधान पुजारी भन्ने मान्छेले चाहिँ के भनेदेखि त्यहाँ सोधेछ तिम्रो शिक्षा के हो भनेर सोध्यो। सोधेपछि प्रभु येशूको जवाफ चाहिँ कस्तो छ त हेर्नुहोस्। अब मैले संसारलाई खुल्लम खुल्ला भनेको छु, मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु जहाँ सबै यहुदीहरू भेला हुन्छन्, मैले गुप्तमा केही भनेको छैन। प्रियजनहरू, यहाँनिर प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि यो पदले के जनाउँछ त भन्दाखेरि पारदर्शिताको कुराहरू प्रभु येशूले भन्नुभएको छ। किनभने यो ग्रिक क्रिया अथवा भनौँ भन्ने छु भन्ने जुन शब्द छ यो पनि अतीतकालमा छ। यो पनि अतीतकालमा छ भन्नुको मतलब प्रभु येशूले के गर्दै हुनुहुन्थ्यो त भन्दा फिक्स जे गर्दै हुनुहुन्थ्यो त्यही कुरो बताउनु भयो, जे पहिला भनिसक्नु भएको थियो, गरिसक्नु भएको थियो। किनभने एओरिस्ट अतीतकाल भनेको अतीतकालमा भइसकेको कुरा, जसरी अघि सोध्न त अनायासले सोध्दै थियो तर अतीतकालमा नै फिक्स गरेको कुरा नै सोध्दैछ। त्यस्तै प्रभु येशूले पनि अगाडि जुन भएको कुरा छ सत्य कुरा, त्यही नै कुरा बताउँदै हुनुहुन्छ। त्यो कुरा के बताउँदै हुनुहुन्छ त भन्दा पारदर्शिताको कुरा बताउँदै हुनुहुन्छ। के कुरा बताए, ढाँट्ने छल्ने केही कुरा छैन। के भन्दै हुनुहुन्छ प्रभु येशूले, मैले गोप्यमा केही पनि भनेको छैन, सबले सुन्ने गरी भनेको छु, मन्दिरमा भनेको छु, सभाघरमा भनेको छु, सार्वजनिक ठाउँमा भनेको छु, यसमा कुनै छलछाम छैन, कुनै षड्यन्त्र छैन, मैले सबै कुरो भनिदिइसकेको छु। अब प्रभु येशूले त्यसो भन्नुभयो। यसको मतलब प्रभु येशूले के सिकाउँदै हुनुहुन्छ अरे त पारदर्शिता, सत्यता, नढाँट्ने कुरा, इमान्दारिता। मैले भनिसकेको छु, प्रभु येशूले कुनै पनि कुरा गोप्यमा गर्नुभएको छैन, मान्छेकै अगाडि गर्नुभएको छ। त्यसै कारणले यहाँ पनि हामी हेर्नुपर्छ कि प्रियजनहरू, हामी कतिजना वचन बोल्ने मानिसहरू कतिपटक हामीहरू काहीँ काहीँ घरेलु सङ्गतिमा जाँदाखेरि पनि एक्लै जानुहुन्न के, एक्लै चाहे महिला होस् चाहे पुरुष होस्, कोही पनि एक्लै जानुहुन्न। कि त भन्दा त्यहाँ जाँदाखेरि कि त महिला मात्रै होला, कि त पुरुष मात्रै होला, कि त एकजना एकजना मात्रै होला, त्यहाँ जे भनिएको साक्षी नहोला। त्यसकारण पारदर्शिता। त्यस्तै गरिकन प्रियजनहरू मण्डलीमा उठेको भेटीको पारदर्शिता, त्यस्तै गरिकन के भनेदेखि वचन बोल्ने कुराको पारदर्शिता, त्यस्तै गरिकन आफूले जिउने कुराको पारदर्शिता, त्यस्तै गरी घरेलु सङ्गतिमा जाँदाखेरि भेटघाट गर्दाखेरिको पारदर्शिता। कसै पनि राजनीति जस्तो चोचो मोचो मिलाएर कहिले पनि कुरा गर्नु हुँदैन। जहिले पनि के हुनुपर्छ त भन्दाखेरि ग्रुपमा नै कुरा गर्नुपर्छ, जसले गर्दा साक्षी मिलोस्, पारदर्शिता हुन सकोस् प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि प्रभु येशूले सिकाउँदै हुनुहुन्छ कि प्रभु येशूमाथि आक्रमण गर्ने मानिसहरूलाई पनि के गर्दै हुनुहुन्छ, प्रभु येशूले पारदर्शिताको कुरा गर्दै हुनुहुन्छ। त्यसैले पद 21 हामी हेरौँ। अब पद 21 के भन्छ त भन्दाखेरि मलाई किन सोध्नुहुन्छ, मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्, मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। अब यसको मतलब यहाँ चाहिँ प्रभु येशूले के भन्दै हुनुहुन्छ त, मलाई किन तपाईँ सोध्दै हुनुहुन्छ, मलाई सोध्नुपर्ने आवश्यकै छैन नि। जब मैले सार्वजनिक रूपमा नै भनिसकेको छु भने सार्वजनिकलाई नै सोध्नुहोस् न भन्ने जुन छ त्यसलाई चाहिँ प्रभु येशूले के भन्दै हुनुहुन्छ त भन्दा अन्यायपूर्ण तरिकाले जुन न्यायिक प्रक्रिया गरिन्छ नि, अन्यायपूर्ण तरिकाको के भनेदेखि एउटा अदालतमा अन्याय गर्ने के भन्छ न्यायाधीश भन्नुहोस्, अन्यायपूर्ण तरिकाले फैसला गर्न खोज्ने न्यायाधीशको जुन प्रक्रिया छ त्यसको विरुद्धको प्रश्न हो यो। के प्रश्न हो यो? अन्याय विरुद्ध। प्रभु येशूलाई त अन्यायपूर्ण तरिकाले चाहिँ के भने आरोप लगाई लगाइकन प्रभु येशूलाई चाहिँ के भनेदेखि त्यहाँ चाहिँ मार्न खोजिरहेका छन्। त्यसकारण प्रभु येशूले मर्न त जानुभएको हो, तर पनि त सही प्रकारले जानु पर्यो नि त। त्यसकारण अन्यायपूर्ण तरिकाले जसले न्याय गर्न खोजिरहेछ उसलाई उसको विरुद्धको प्रश्न हो यो। के प्रश्न हो? मलाई किन सोध्नुहुन्छ तपाईँ, यिनीहरूलाई नै सोध्नुहोस् न। यहुदी कानुन अनुसार साक्षीहरू के हुन्थ्यो त भन्दा त्यहाँ आवश्यक थियो। आत्मदोष अथवा आफूले आफूलाई दोष अथवा आफूले अर्कालाई दोष यो होइन, तर साक्षीले पुरा गर्नु पर्थ्यो। धार्मिक दृष्टिले पनि हेर्ने हो भने येशू सत्य र विधिको सम्मान देखाउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ त? उहाँको उत्तर स्पष्ट र संयमित र न्यायिक छ। किनभने यशायाह 53:7 पनि भनेको छ कि उहाँ पीडित हुनुहुन्थ्यो तर उहाँले मुख खोल्नु भएन। यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि म मुख खोल्दिनँ, मैले के सिकाएँ भन्ने कुरा म मुख खोल्दिनँ, तर चाहिँ के भने तिमीले नै सुन्ने मानिसहरूसँग सुन। भन्नुको मतलब प्रभु येशूले के भन्दै हुनुहुन्छ थाहा छ? अनि त्यो के भन्छ भनेदेखि प्रेरितको पुस्तकको 1:8 भनिसकेको छ नि त, जसले पवित्र आत्मा पाउँछ अथवा मेरो वचन पाउँछ उसले साक्षी हुनेछ। त प्रभु येशूले साक्षीलाई अगाडि बढाइरहनु भएको छ।
आफूले बोलिसके नि, अब मैले बोलिसकेको छु, अब साक्षीलाई सोध। त्यो चाहिँ के एउटा कानुन सम्मत पनि हुन्छ, धार्मिक सङ्गत पनि हुन्छ, र चाहिँ के भनेदेखि म को हुँ, मैले के गरेँ, मैले के बोलेँ, मैले के सिकाएँ भन्ने कुरा त साक्षीले भन्ने कुरा हो। त्यसकारण प्रियजन, आज प्रभु येशू कतिपय मानिसहरू जसलाई सुसमाचारको आवश्यक छ, प्रभु येशूले बोल्नुहुन्न, हामीलाई बोल्न दिनुहुन्छ। किनभने आजको मण्डलीमा पनि येशूको उत्तर अन्यायको सामना गर्ने जुन नमुना छ नि, साक्षीद्वारा, पारदर्शिताद्वारा, सत्यताद्वारा, संयमित भएर त्यस्तो किसिमको वचन चाहिँ बोल्नुपर्छ भनेर प्रभु येशूले सिकाइरहनु भएको छ। आज प्रभु येशूले हामीलाई भन्नुभएको छ कि मैले त बोलिसकेँ तिमीहरूको माझमा, अब तिमीहरू बोल न, साक्षी तिमीहरू हौ। प्रभु येशूले यहाँ साक्षी, आफ्नो साक्षी उत्पादन गरिरहनु भएको छ, आफ्नो साक्षी प्रकट गरिरहनु भएको छ। साक्षी पनि धेरै छन् भनेर भन्नुभएको छ। मलाई मेरो कुरा सोध्नुभन्दा पनि उनीहरूसँग साक्षीसँग प्रमाणित गर के भनेको हो। प्रियजनहरू, त्यसै कारणले आज हामीले बोलेको कुरा पनि साक्षीले बोल्ने प्रकारको बोल्नुपर्नेछ। हामीले गोप्यमा बोल्यौँ भनेदेखि त्यसको साक्षी को हुन्छ र? कोही पनि त हुँदैन। त्यसकारण हामीले बोल्ने कुरा कस्तो हुनुपर्दछ त वचनमा भने सत्यता, पारदर्शिता, संयमित भएर परमेश्वरको वचन बोल्नुपर्छ मानिसको अगाडि, ताकि मानिसले यसले के बोल्यो भन्ने कुराहरू एक मात्रै नभएर धेरैले भन्न सकुन् साक्षीको रूपमा। त्यसै कारणले प्रियजनहरू, दोस्रो पोइन्टले यहाँ के सिकाइराखेको छ भनेदेखि येशूको पारदर्शिताको उत्तर। हामी पनि प्रियजनहरू, जसरी प्रभु येशूले आफ्नो पारदर्शिता देखाउनु भएको छ, हामी पनि पारदर्शिता देखाउनु पर्दछ सत्यताद्वारा। त्यही नै के हो त भन्दाखेरि जो तपाईँ हामी माथि आक्रमण गर्छन् उनीहरू विरुद्धको हतियार के रहेछ त भन्दा पारदर्शिता, सत्यता, संयमता। पारदर्शिता, सत्यता, संयमता। प्रियजनहरू, प्रभु येशूले के प्रयोग गर्नुभयो त यहाँ भन्दाखेरि पारदर्शिता, सत्यता, संयमित भएर कुराकानी गर्नुभयो, जुन चाहिँ के हो त भन्दा विश्वासीहरूको आत्मिक हतियार हो। विरुद्धमा लाग्ने मानिसहरूलाई आक्रमण गर्न अथवा आफूले बच्नको लागि उनीहरूको विरुद्धमा प्रयोग गर्ने हतियार चाहिँ के रहेछ त भन्दा सत्यता, सत्य बोल्ने, पारदर्शिता, पारदर्शी जिन्दगी, संयमित भएर। आज प्रियजनहरू, धेरै मण्डलीहरू फुटेका छन् पारदर्शिता नभएर, सत्यता नभएर, संयमित नभएर। तपाईँ विचार गर्नुहोस्, आज मण्डली धेरै बिग्रिएका छन् सत्यता नभएर। प्रियजनहरू, कतिपय तपाईँले याद गर्नुभएको होला कि हामी सत्यता बोल्दैनौँ र हामी बोल्दाखेरि गाडीमा हिँड्दा हाम्रो ग्रुपमा गाडीमा हिँड्यौँ भने पनि उसलाई उसले थर्काउने, उसलाई उसले थर्काउने, उसको कुरा उसले नखाने, उसको कुरा उसले नखाने, उसले आफ्नो कुरा माथि पार्न खोज्ने, उसले आफ्नो कुरा माथि पार्न खोज्ने। त्योभन्दा परमेश्वरको कुरा चाहिँ माथि राखौँ न, पारदर्शितासँग बोल्नु, संयमित भएर बोल्नु भने हामी कसैसँग पनि के हुँदैन त भन्दाखेरि खटपट पर्नु पर्दैन, कसैसँग पनि विरुद्धमा जानु पर्दैन। त्यसकारण मण्डलीमा आज धेरै मण्डलीहरूमा के छ भनेदेखि यही तीनवटा कुरा चाहिँ कमी भइरहेछ। सत्यताको कमी, मानिस सत्यताको कुरै गर्दैन, सुन्नै चाहँदैन, पारदर्शिताको अभ्यासै गर्दैन, न त आर्थिक कुरामा पारदर्शिता, न त चाहिँ के वचन बोल्ने कुरामा पारदर्शिता, न त चाहिँ के भने आफ्नो जीवन जिउने कुरामा पारदर्शिता, न त के भने निष्पक्षता गरेर पारदर्शिता, छैन। तर संयमित पनि छैन। मान्छेले केही भन्यो भने झनक्क भइदिएको छ, मान्छेले त्यो त रातो र तातो भइदिएको छ। अनि यस्तो कुराले गर्दाखेरि चाहिँ के भनेदेखि माहौल बिग्रिन्छ। त्यसले गर्दा प्रभु येशूले के सिकाइरहनु भएको छ, तिमीहरूलाई आक्रमण गर्ने मानिसप्रति, असत्यताप्रति, विद्रोहप्रति प्रयोग गर्ने हतियार भनेको सत्यता हो, पारदर्शिता हो, संयमित बाणी हो भन्ने कुराहरू दोस्रो पोइन्टले बताउँदछ। अब हामी जाउँ तेस्रो पोइन्टमा। तेस्रो पोइन्टले के भन्छ त, 22 र 23 पदलाई मैले लिएको तेस्रो पोइन्टलाई। प्रियजन, यो तेस्रो पोइन्टले भन्छ के 22 पदमा पहिला हामी जाउँ। 22 पदले भन्छ, येशूले यी कुरा भन्नुहुँदा, अरूलाई सोध न भन्नुहुँदा नजिकमा उभिएका पहरेदार मध्ये एकजनाले के भने त भन्दा, यसो भन्दै येशूलाई थप्पड हाल लगायो, के प्रधान पुजारीलाई यसरी जवाफ दिन्छस्? प्रियजनहरू, दोस्रो पोइन्टले के भन्छ भने, दोस्रो पोइन्टले चम्केको चम्चालाई येशूको सुधार, चम्केको चम्चालाई येशूको सुधार। प्रियजनहरू, एउटा चम्चा चम्कियो। अब त्यहाँ प्रियजनहरू एउटा चम्चा चम्कियो, कस्तो चम्चा चम्कियो त भन्दा हन्नासलाई प्रधान पुजारी भनिरहेछ, फेरि पनि भनिसकेपछि त्यहाँ त कतिको एकले अर्कालाई गुलामी गर्ने कुरा छ नि त। के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस् भन्दै प्रभु येशूलाई झापड पो हान्दो रहेछ। कसले त भन्दा एउटा पहरेदार पुलिसले, जो चाहिँ जागिर खान आएको छ, जसको चाहिँ केही महत्त्व छैन, जसको चाहिँ केही अर्थ छैन, एउटा गार्डको कुरा छ, ऊ त्यो गार्डले चाहिँ के उसले चाहिँ हन्नासले हानेलाई भनेर हानेको हो र?
हन्नासलाई हेर्नुहोस् है, अब त्यहाँ प्रधान पुजारी भनाउँदो हन्नासको कति ठुलो रवाफ रहेछ त भन्दा सेक्युरिटी गार्डले त त्यो हन्नासलाई खुसी पार्नको लागि येशूलाई चड्कन हानिदियो। के प्रधान पुजारीलाई तपाईँ त्यसो भन्छस् भन्दै भनेपछि त्यो बेला पनि चम्चे चम्चेको चलन चाहिँ बिचौलिया चम्चे यस्तो चाहिँ त्यो बेलामा पनि रहेछ है। यहाँ चाहिँ के भनेदेखि जुन क्रिया छ नि, हान्यो भन्ने कुरा छ नि, थप्पड लगायो भन्ने कुरा छ नि, भन्ने क्रिया पनि फेरि एओरिस्टमै छ, अतीतकालमै छ। कस्तो छ त भन्दाखेरि उनीहरू येशूदेखि यति रिसाएका थिए, पहिले रिसाएर रिस उनीहरूको कहाँ पोखौँ भइरहेको थियो र अचानक उसले अपमानजनक कार्य गरेको देखाउँछ। तर यो अचानक होइन, अपमान गर्ने काम पहिला नै उनीहरूले गर्ने योजना उनीहरूको छ। त्यही भएर त प्रधान पुजारीको अगाडि चड्का हान्न सक्छ त। उनीहरूको प्रधान पुजारी भनाउँदोसँग ती गार्डहरू समेतसँग तिनीहरूको साजिस भइसकेको छ, षड्यन्त्र भइसकेको छ। हेर्नुहोस् है, किन त भन्दा यो शब्द अतीतकाल भनेपछि एओरिस्टमा जुन प्रयोग गरिएको छ यसको अर्थ के हो त भन्दा उनीहरूले पहिले नै निर्णय फिक्स गरिसकेका छन् कि यसरी अपमान गर्ने, यसरी चाहिँ के भने कुट्ने, मार्ने, यस्तो गर्ने, निरुत्साहित गर्ने, त्यसलाई ठोक्नुपर्छ भन्ने। त्यो चाहिँ के भने प्रधान पुजारी बनाउँदो भूतपूर्व प्रधान पुजारीले समेत आफ्ना गार्डहरू समेतलाई पनि भनिसकेको छ र गार्डले हान्ने नत्र भने कहाँबाट चाहिँ त्यो जोस आउँछ, कहाँबाट त्यो आँट आउँछ, कहाँबाट त्यो विचार आउँछ। त्यसकारण ती प्रियजनहरू अतीतकालमै पहिला नै येशूलाई समात्नुभन्दा पहिला नै उनीहरूको मिटिङबाट छलफलबाट फिक्स गरिसकेका छ कुराहरू। त्यही भएर त यहाँ एउटा जब पहरेदारले त प्रभु येशूलाई हान्दैछ त के भनेर के प्रधान पुजारीलाई जवाफ दिन्छ यसरी भन्दै, किन त भन्दा प्रधान पुजारीलाई खुसी पार्नु परेको छ नि त पहरेदारले। यो किसिमको माहौल तपाईँले अनुभव गर्नुभयो होला होइन? हो, त्यो किसिमको माहौल चाहिँ त्यहाँ हामी देख्दछौँ। त्यस्तै गरी 23 पदले के भन्छ त भन्दा 23 पदमा यसरी भनिएको छ, येशूले त्यसलाई भन्नुभयो, जब चड्कन हानिसकेपछि येशूले भन्नुभयो, येशूले के भन्नुभयो भने मैले बेठिक भनेको भए मलाई त्यसको प्रमाण देऊ, तर यदि मैले ठिकै भनेको छु भने मलाई किन हिर्काउँछौ? प्रभु येशूले भन्नुभयो मैले बेठिक भनेको भए मलाई प्रमाण देऊ, मैले ठिक भनेको भए किन हिर्काउँछौ? यहाँ प्रयोग भएको जुन शब्द छ नि प्रियजन, गल्ती, यदि गल्ती भनेको छु भने साक्षी देऊ भन्ने वाक्यले के जनाउँछ त उनीहरूको न्याय प्रणालीलाई नै च्यालेन्ज दिएको बनाउँदछ। किन हान्छौ? प्रधान पुजारी भनाउँदोको अगाडि हान्नु भनेको त प्रधान पुजारीको इसाराले हो अथवा पहिला नै साजिसले हो नि त, षड्यन्त्रले हो। किन हान्छौ? किन हान्छौ तिमीहरू मलाई? यदि मैले गल्ती गरेको छु भने साक्षी देऊ, गल्ती गरेको छ होइन, साक्षी दिन सक्दैन भने किन हान्छौ? येशूले भन्नुभएको कुरा चाहिँ के भनेदेखि उनीहरूको न्याय प्रणालीलाई चुनौती दिनुभएको छ। यसको मतलब फेरि पनि हेर्नुहोस् है, कसको न्याय प्रणालीलाई? सांसारिक न्याय प्रणालीलाई कसले चुनौती दिएको छ? येशूले चुनौती दिएको छ। उनीहरूले न्याय गर्न खोजेका छन् तर प्रभु येशूले सत्यले न्याय गरिदिनु भयो। फेरि पनि भन्नुभयो साक्षी देखाऊ, साक्षी। पुरानो नियममा पनि साक्षीको कुरा गरेको छ, साक्षी बिना केही कारवाही गर्नु हुँदैन भनेको छ। साक्षी खै त? त्यसै हान्ने, त्यसै हान्न लगाउने। हिजो अस्ति चाहिँ जेनजीको कार्यक्रममा चाहिँ पुलिसहरूले गोली हाने नि, प्रधानमन्त्री त हानेको होइन तर प्रधानमन्त्रीलाई दोष लगाइरहेछ भनेपछि त्यस्तै त्यहाँ भइरहेछ। किन हान्यो? प्रधान पुजारी भनाउँदोको अगाडि नै त्यसरी हान्ने चाहिँ किन? कसले हान भन्यो? पहिला नै, यसको मतलब पहिला नै षड्यन्त्र भइसकेको थियो नि अतीतकालमै। यो कुरा प्रियजनहरू त्यो सबै माहौल मिलाइसकेको थियो कि उनीहरूले यहाँबाट यसो गर्ने, यसो गर्ने, यसरी गर्ने भनेर। तर उनीहरूले आफूले षड्यन्त्र गरे भनी ठानेका होलान्, तर होइन उनीहरूले षड्यन्त्र गरेको, तर त्यो भविष्यवाणी पुरा हुनलाई ती घटनाहरू घट्दैछन्। फेरि पनि येशूले भावनात्मक प्रतिक्रिया दिनु भएन तर कानुनी उत्तर दिनुभयो नि त, साक्षी ल्याऊ भन्दै। 1 पत्रुस 2:23 पनि भनिएको छ, उहाँलाई अपमान गर्दा उहाँले प्रत्युत्तरमा अपमान गर्नु भएन तर न्यायपूर्ण तरिकाले परमेश्वरमा भरोसा राख्नुभयो, साक्षी खोज्नुभयो, परमेश्वरमा भरोसा राख्नुभयो, पुरानो नियममा परमेश्वरले बोलेको कुरामा भरोसा राख्नुभयो, साक्षी हुनुपर्छ भनेर। त्यही पुरानो नियम प्रभु येशूले हान्ने पार्टीहरूलाई सम्झाउँदै हुनुहुन्छ, साक्षी चाहिन्छ है, साक्षी चाहिन्छ केही कारवाही गर्नुभन्दा अगाडि। प्रभु येशूले मलाई नहान भनेको होइन, हानिन नै आउनुभएको हो, कुटिन नै आउनुभएको हो, बलिदान हुन नै आउनुभएको हो, तर पनि सत्यता त छोड्नु भएन नि। हो तिमीहरूले मलाई कुट मार तर सत्यता छोड्दिन म भनेको प्रियजन हो, किनभने म परमेश्वर हुँ। आजको मण्डलीका लागि पनि यो पदले एकदम चाहिँ गरिमायुक्त प्रतिक्रिया दिन्छ, किनभने अन्यायको सामना गर्ने शक्तिशाली तरिका के हो त भन्दा साक्षी खोज्ने हो। अर्को तरिका के हो त भन्दा संयमता र स्पष्टता हो।
साक्षी खोज्ने, संयमता, स्पष्टता, संयम भएर खै त साक्षी, खै त साक्षी, हाँस्दै खै त साक्षी तिमीहरूको, मलाई यसरी कारवाही गर्ने साक्षी चाहिँ खै त ल्याउ न त। त्यसपछि स्पष्टसँग बोल्ने कुराहरू प्रियजनहरू आज तेस्रो पोइन्टले बताउँदछ। त्यसकारण हामी के हुनुपर्छ भने चम्केको चम्चालाई येशूको सुधार कस्तो छ त भन्दाखेरि सत्यतामा आऊ चम्चाहरू हो, सत्यतामा आऊ हे मेरा मानवहरू हो, तिमीहरू चम्चा डाडु पुन्यु जेसुकै भए पनि मेरै हौ, तर तिमीहरू सत्यतामा आऊ। प्रभु येशूले आफ्नो सत्यता कहिले पनि छोड्नु भएन। त्यसै हामीहरू पनि आफ्नो सत्यता, हाम्रो प्रभु येशूको सत्यता कहिल्यै छोड्नु हुँदैन प्रियजनहरू। त्यसै चौथो पोइन्टमा हामी जाउँ। चौथो पोइन्टले के भन्छ त भन्दा, चौथो पोइन्टले भन्छ, चौथो पोइन्टमा 24 अध्यायमा 24 पदमा हामी हेरौँ। 24 पदले भन्छ, तब हन्नासले उनलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैफा कहाँ पठाए। अब हेर्नुहोस्, यहाँबाट प्रश्न भयो कि हन्नास चाहिँ प्रधान पुजारी होइन रहेछ भनेर, होइन र? यहाँनिर प्रश्न भयो। तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा कहाँ पठाए? प्रधान पुजारी कैफाया कहाँमा पठाए। यसको मतलब, यसको यो पोइन्टले के भन्छ त भन्दा येशूलाई कैफाया कहाँ पठाइन्छ। येशूलाई कैफाया या त कैफायास पनि भनिन्छ, उनकामा पठाइन्छ। प्रियजन, यहाँ पनि एउटा पठाउने भन्ने जुन शब्द प्रयोग गरिएको छ नि, क्रिया जुन पठाउने शब्द प्रयोग गरिएको छ, यस पनि अतीतकालमै छ। हेर्नुहोस् है, कस्तो यो षड्यन्त्र के, यसबाट के जनाउँछ त? यो पनि अतीतकालमै छ एओरिस्टमा। यसको मतलब के हो त भन्दा सबैलाई मिटिङ कमिटी सबै सञ्जालमा थाहा भइसकेको छ के म कहाँ पहिला ल्याउँछु, सोध्छु, अनि तिमी कहाँ पठाइदिन्छु, अनि तिमीले यो गर्नु त्यो गर्नु। त्यो अतीतकाल भनेपछि एओरिस्ट भने पहिला फिक्स गरेको कुरा के, पहिला फिक्स गरेको कुरा अहिले गर्दैछन्। त्यो चाहिँ यसबाट फेरि पनि के प्रश्न बुझिन्छ भने बाँधेकै अवस्थामा बाँधेर नै प्रधान पुजारीकामा पठाए। कसले? हन्नासले पठाए। पनि यो अतीतकालमा प्रयोग गरिन्छ र त्यो त के भनेदेखि षड्यन्त्रमूलक प्रकारले पहिला नै फिक्स गरिएको कुरा अनुसार उनीहरूले एक स्टेपपछि अर्को स्टेप प्रभु येशूलाई गर्न थाले। अब येशू अझै बाँधिएकै हुनुहुन्थ्यो शारीरिक, हेर्नुहोस् है, प्रभु येशू शारीरिक रूपमा नियन्त्रित हुनुहुन्थ्यो, तर प्रभु येशूलाई बाँधेको कारणले प्रभु येशूलाई बाँधिने त होइन। हेर्नुहोस् है, फेरि पनि मैले हिजो भनेको थिएँ, अस्तिका दिन भनेको थिएँ, प्रभु येशूलाई बाँधेको कारणले प्रभु येशू बाँधिने त होइन। त्यो प्रभु येशूलाई बाँध्नु भनेको चाहिँ के हो त भन्दा, तपाईँ बच्चासँग खेल्दाखेरि बच्चालाई डोरी दिनु हो भने बच्चाले के गर्छ? तपाईँलाई बाँधिदिन्छ, हातमा बाँधिदिन्छ। उसको बँधाइ चाहिँ के हो त? उसलाई गाँठो पार्न त आउँदैन। अनि तपाईँ दुइटै हात दिनुहुन्छ, बाँध्छु तपाईँलाई, बाँधेर बाँध्छु भन्छ, तपाईँ दुइटै हात दिनुहुन्छ अनि बाँध्छ तपाईँलाई, घुमाउँछ डोरी, अनि त्यसपछि आएर बाँधेर तपाईँलाई तान्छ अलि परसम्म, तपाईँ पनि बोका जस्तो भेडा जस्तो तानिएर जानुहुन्छ, तर खासमा बाँधिएको छ। तपाईँ चाह्यो भने त फुकालिदिइहाल्नुहुन्छ नि एकैछिनमा, तर आफ्नै बच्चा हो, आफ्नै बच्चा, तपाईँको उद्देश्य के? आफ्नै बच्चालाई खुसी पार्ने छ, खेलाउने छ, त्यही कारण बाँधिएर तपाईँ जानुभएको छ। ठिक त्यस्तै गरिकन प्रभु येशूलाई जतिसुकै डोरीले बाँधोस् अथवा फलामको साङ्लाले नै बाँधोस्, बाँध्न सकिने कुरा होइन। उहाँ नियन्त्रणमा आउने होइन। उहाँको यो त्यो शक्ति त एकैछिनमा उहाँको इच्छा हुने बित्तिकै त्यो त खतम भइहाल्छ, त्यो बन्धन त फुक्लिहाल्छ नि। तर उहाँ बाँधी नै रहनु भएको छ। हेर्नुहोस् है, बाँधी नै रहनु भएको छ। किनभनेदेखि अब मेरो उद्देश्य के हो त भन्दा मेरा बच्चाहरूलाई खुसी पार्ने हो, मेरा बच्चाहरूलाई भुलाउने हो, मेरो बच्चाहरूलाई खेलाउने हो, मेरो बच्चाहरूलाई खुसी पार्ने हो, मेरो बच्चालाई आनन्द दिने हो, मेरो बच्चालाई शान्ति दिने हो, मेरो बच्चा रुने ठाउँमा पुगेको छ, मेरो बच्चालाई हँसाउने हो। यही कारणले त म बाँधिएको छु नि। त्यो भनेको कारण के त भन्दा म बाँधिएर र गइरहेको छु नि, क्रुसतिर जानु छ, क्रुसतिर गएर यिनीहरूलाई सदाको लागि खुसी दिनु छ, बाँधेर लैजाइरहेछ मलाई, ओके लैजाऊ। ती मानिस त रिस पोखेर बाँधिरहेछन्, तर प्रभु येशू चाहिँ बच्चाहरूले बाँधेको, मलाई बच्चाले बाँधेको मेरो उद्देश्य पुरा गर्नको लागि। आहा कस्तो राम्रो, मेरो उद्देश्य चाहिँ यिनै बाँध्ने मानिसहरूलाई खुसी पार्नको लागि। त्यो रूपमा हेर्नुहोस् है, प्रभु येशूलाई नियन्त्रणमा त लिएको छ उनीहरूले, न प्रभु येशूलाई नियन्त्रणमा लिएको होइन, तर प्रभु येशू आफै नियन्त्रित हुनुभयो, नियन्त्रणमा बस्नुभयो, बाँधिनु भयो शारीरिक रूपमा, तर आत्मिक रूपमा त उहाँ दृढ हुनुहुन्छ नि त। शारीरिक रूपमा आज तपाईँलाई र मलाई पनि कोही मान्छेले बाँधेर लान्छ भने हामी शारीरिक रूपमा त बाँध्न सक्छ होला, आत्मिक रूपमा हाम्रो विश्वास त कसैले बाँध्न सक्दैन नि। आत्मिक रूपमा जहाँ बाँधेर लान्छ त्यहाँ हामी सुसमाचार गर्न सक्छौँ, त्यही दृढ हामीहरू चाहिँ के विश्वासमा दृढ अवस्थामा हामी हुन सक्छौँ। यही कुरा प्रभु येशूले सिकाउनु भएको छ। शरीर त तिम्रो कसैले बाँध्न सक्ला, तर तिम्रो विश्वास बाँध्न सक्ने कोही छैन।
शरीर त तिम्रो मानिसले बाँध्न सक्ला, तर विश्वास तिम्रो कसैले बाँध्न सक्दैन। शरीर नियन्त्रणमा लिए पनि आफ्नो आत्मा, आफ्नो विश्वासद्वारा मानिसहरूलाई सत्य कुरा बताउन कहिल्यै नछोड्नु। हालेलुया। यस्तो अवस्थामा प्रभु येशूले हामीलाई सिकाइदिनुहुन्छ त्यही कुराहरू। ऐतिहासिक रूपमा हेर्ने हो भने कैफायास के थिए त भन्दा औपचारिक प्रधान पुजारी थिए र मुद्दाको अन्तिम निर्णय उनकै अगाडि हुने थियो। धार्मिक दृष्टिले हेर्ने हो भने पनि यो चरण चाहिँ किन भयो त भन्दा भविष्यवाणीको पूर्ति हुनको लागि भयो। त्यो येशूलाई समर्पण गरिनुपर्छ ताकि उहाँले जाति जातिहरूको लागि मर्न सक्नु भएको होस्। किनभने कैफायाले के भनेका थिए, योभन्दा अगाडि एउटा भविष्यवाणी गरेका थिए, जानेर त होइन, भविष्यवक्ता भएर त होइन, तर उनले भनेको कुरा चाहिँ ठ्याक्कै यहाँ आएर मिल्न आएको छ। के भनेको थिए त भन्दा यूहन्ना चाहिँ के भने 11:50-51 तपाईँले हेर्नु भने कैफायासले रिसले येशूलाई के भनेका थिए भने राष्ट्रहरू नष्ट नहुनको लागि एकजना मर्नै बेस छ। वाह, उसले भनेको चाहिँ रिसले भनेको, उसले भनेको चाहिँ प्रभु येशूलाई विरुद्ध गरेर भनेको, तर उसले भनेको चाहिँ सत्य कुरा। हेर्नुहोस् है, अब त्यहाँ कसरी यहाँनिर पुरा हुँदैछ भने राष्ट्रहरू नष्ट नहुनको लागि एकजना मर्नु बेस। राष्ट्रहरू भनेको के हो त? राष्ट्र भनेको के हो? नेसन। नेसन भनेको के हो? जाति जाति। जाति जाति भनेको हो संसारमा भएका जातिहरू नष्ट नहुनको लागि एकजना मर्न बेस। को त त्यो? येशू हो। साँच्चै हो। यो कुरा चाहिँ आज के भने पुरा हुँदैछ। अनि आजको मण्डलीलाई पनि यो पदले के देखाउँछ त भन्दा प्रभु येशू परमेश्वरका योजनाहरू कहिलेकाहीँ पीडादायी हुन सक्छन्, पीडादायी हुन सक्छन्, मन नपर्ने हुन सक्छन्। जसरी येशूलाई बाँधिएको अवस्था छ, तर येशूको कमजोरी होइन, उहाँको समर्पणता हो। त्यस्तै हामीलाई पनि पीडादायी हुन सक्छ। यसको मतलब पीडादायी, रोगले पीडा, त्यसपछि समाजले पीडा, गाउँले पीडा, परिवारले पीडा दिन सक्छ। त्यो पीडा भए तापनि हामीहरू प्रभु येशूमा अझ बढी समर्पित हुनुपर्छ भन्ने कुरा यहाँ देखाइरहेछ। तपाईँलाई कसले पीडा दिइरहेछ? तपाईँको दिमागमा कसले पीडा दिइरहेछ? कसले टर्चर दिइरहेछ? कसले टेन्सन दिइरहेछ? कसले बाँधिरहेछ तपाईँलाई, शरीरलाई? अब जति तपाईँलाई मानिसले बाँध्छ त्यति त्यति तपाईँ परमेश्वरमा अझ बढी समर्पित हुनुपर्छ भन्ने कुराको शिक्षा हो प्रियजनहरू। त्यसकारण तपाईँलाई घरमा पीडा छ, चिन्ता छ, पीर छ, श्रीमान श्रीमती अथवा छोरा छोरी अथवा चाहिँ समाज अथवा जोसुकैबाट पनि पीडा छ भने तपाईँले कहाँ गएर आफ्नो चाहिँ के भनेदेखि पीडा पोख्नुहुन्छ भनेदेखि परमेश्वरको वचनमा। त्यसकारण परमेश्वरको वचन तपाईँले के भने जानुभयो भने बढ्ता समर्पित तपाईँ हुनुभयो भने तपाईँलाई परमेश्वरले नै के गर्नुहुन्छ? शान्ति दिनुहुनेछ। हालेलुया। त्यसकारण आज तेस्रो पोइन्ट, चौथो पोइन्ट रहेछ। चौथो पोइन्टले के भन्दछ भने येशूलाई केफास काममा पठाइन्छ भन्ने कुरा छ। तर चाहिँ त्यहाँ के भनेदेखि उनीहरूको के छ भने सबैजना मिलेर चाहिँ पहिलादेखि नै येशूलाई पीडा दिने योजना छ। तर त्यो पीडाले प्रभु येशूलाई केही फरक परेको छैन, तर चाहिँ उहाँ प्रभु परमेश्वरप्रति समर्पित हुनुहुन्छ। त्यही कुरा आज हामीलाई सिकाउनु भएको छ। आज प्रियजनहरू निष्कर्षमा हामी हेर्ने हो भने यो वचनबाट के बुझ्छौँ त भन्दाखेरि एउटा कुरा तपाईँ बुझ्नुहोस्, शक्तिको अगाडि सत्य स्थायी हुन्छ। शक्तिको अगाडि सत्य स्थायी हुन्छ। हालाकि अहिले शक्तिले जित्यो होला, तर सत्य चाहिँ जहिले पनि ठाडो परेर बसिराखेको हुन्छ। शक्ति चाहिँ के हुन्छ? नाश भएर गएको हुन्छ। त्यसैले प्रियजनहरू वचनको आजको शीर्षकमा के भनिएको त भन्दाखेरि असत्यताको विरुद्धमा प्रयोग गर्ने हतियार के हो त भन्दा सत्यता, संयमता, समर्पणता। प्रियजन, त्यसैले यूहन्ना 18:19-24 के देखाउँदैछ त भन्दाखेरि ईश्वरीय सत्य अन्यायपूर्ण शक्तिको अगाडि पनि स्थिर रहनुपर्छ। येशूले अन्नासको अगाडि डराउनु भएन, अधिकारी अथवा त्यो पहरेदारको आक्रमणमा प्रत्युत्तर दिनु भएन, तर त्यस्तै गरिकन तर संयमित र स्पष्ट भएर वचन बोल्नुभयो। धार्मिकताले, धार्मिक दृष्टिले के देखाउँछ त भन्दाखेरि यो सत्य कमजोर होइन, स्थायी हो। सत्य कमजोर होइन, शक्तिशाली हुन्छ। सत्य कमजोर होइन, सत्य नै सदाको लागि रहन्छ। सत्य कमजोर होइन, त्यसकारण सत्यको विरुद्धमा शक्तिशाली, शक्तिको विरुद्धमा सत्यले आक्रमण गर्नुहोस्, यानि कि प्रभाव जमाउनुहोस्। परमेश्वरको न्याय मानवीय अन्यायको बीचमा पनि कार्यरत रहन्छ, जहिले पनि रहन्छ। येशूको शान्त प्रतिरोध कमजोरी होइन, त्यो ईश्वरीय शक्ति हो। जब हामी शान्त रहन्छौँ त्यो कमजोरी होइन, ईश्वरीय शक्ति हो। जब हामी सत्य बोल्छौँ जब हामी सत्य बोल्छौँ त्यो चाहिँ के भनेदेखि असत्यताको शक्ति होइन, त्यो वास्तविक शक्ति, त्यो चाहिँ के अवास्तविक शक्ति होइन, त्यो वास्तविक शक्ति हो। किनभने असत्यतामाथि सत्यता के हुन्छ? जहिले पनि स्थायी हुन्छ।
हामीहरू मण्डलीमा जति सेवकहरू छौँ, विश्वासीहरू छौँ, शिक्षकहरू छौँ, यी सबैले अगुवाहरू छौँ, हामीले यो अन्तर्दृष्टि या आजको शिक्षा बुझ्न जरुरी छ। रूपान्तरणको लागि अत्यन्त महत्त्वपूर्ण छ। यसले मण्डलीलाई सिकाउँदछ कि सत्यको पक्षमा उभिन डराउनु हुँदैन। जब मानव प्रणालीहरू असफल हुन्छन्, परमेश्वरको योजना अझै पनि रहन्छ। जब हामी मर्छौँ तर पनि तबै पनि परमेश्वरको योजना जीवितै रहन्छ। परमेश्वरको योजना कहिल्यै मर्दैन। येशूको संयमता कहिल्यै मर्दैन। येशूको स्पष्टता कहिल्यै मर्दैन। येशूको न्यायप्रति सिकाउनु भएको कुराहरू सम्मान जुन आज छ कहिल्यै मर्दैन। आजको सेवाकाईमा हामीले यही अनुकरणीय मार्ग पत्ता लगाउनु पर्दछ। अनि मानिसहरू के गर्छन्? एक आपसमा प्रेम हुन थाल्छ, एक आपसमा भरोसा हुन थाल्छ। आज हामीहरूको कतिजनाको प्रेम सेलाएर गएको छ, यही कारणले सेलाएर गएको छ। हामीले आफूले आफूलाई पनि सबैले परिवर्तन गर्नुपर्छ। त्यसैले यी पदहरूले आजको मण्डलीमा कस्तो गहिरो शिक्षा दिन सकिन्छ नि त? के शिक्षा दिन्छ? सत्यको पक्षमा उभिनु आत्मिक साहस हो। तपाईँ सत्यको पक्षमा उभिनुहुन्छ, असत्यता विरुद्ध सत्यको पक्षमा उभिनुहुन्छ, तपाईँको आत्मिक साहस हो। अन्यायको सामना गर्दा संयम र स्पष्टता हुन आवश्यक छ। परमेश्वरको योजना मानवीय कमजोरी र अन्यायको बीचमा पनि जहिले पनि जीवितै रहेको हुन्छ। येशूको संयम कमजोरी होइन प्रियजन, येशूको संयम कमजोरी होइन, त्यो त ईश्वरीय शक्ति हो। त्यसै कारणले आजको वचनले प्रियजनहरू हामीलाई भनिराखेको छ। आजको वचनको शीर्षकले के भन्छ? अन्याय विरुद्ध सामना गर्ने हतियार के हो त? अन्याय विरुद्ध सामना गर्ने हतियार भनेकै प्रियजनहरू सत्यता, संयमता, समर्पणता, तीनवटा कुरा। सत्यता, संयमता, समर्पणता। के हो सत्यता? प्रभु येशूको वचनमा वचन बोल्ने, त्यसपछि संयमता भनेपछि एकदम आक्रोश नहुने, त्यसपछि आएर के भन्दाखेरि समर्पणता भनेपछि के? परमेश्वरमा नै समर्पित हुने। प्रियजन, यी कुराहरू आज हामीले अभ्यास मण्डली मण्डलीमा गर्नु आवश्यक छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, तपाईँ परमेश्वरले आज हामीलाई प्रभु कसरी असत्यता विरुद्ध कसरी हामी जोगिने, कसरी त्यसको विरुद्धमा हामीले काम गर्ने, के के हतियार हो भन्ने कुराहरू आज हामीलाई सिकाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवार, आफ्नो परिवार, त्यस्तै छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, त्यस्तै युद्धमा परेका परिवारहरू, त्यस्तै गरिकन बिरामी र उनीहरूका परिवार, विश्व मण्डली अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.